Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 6 को पार्ट 3 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। पार्ट 2 को भिडियोमा हामीले क्वेसन नम्बर 7 सम्मको क्वेसनहरूलाई सल्भ गरेका थियौँ एक्सप्लेनेसन सहित भने आजको भिडियोमा हामी क्वेसन नम्बर 8 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथसाथै भिडियोलाई लाइक गर्न, जस्तो लाग्छ त्यही अनुसारको प्रतिक्रिया दिन र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब हामी क्वेसन नम्बर 8 को क्वेसनलाई सल्भ गर्छौँ है त। यहाँ भनेको छ एउटा मोटरसाइकल 30 किलोमिटर प्रति घन्टा, एउटा मोटरसाइकल चाहिँ 30 किलोमिटर प्रति घन्टाको दरले गुड्दा 6 घन्टामा 6 घन्टा लाग्छ। 30 किलोमिटरको दरले गुड्दाखेरि चाहिँ कति समय लाग्ने रहेछ त? 6 घन्टा लाग्ने रहेछ। यदि उसलाई त्यो मोटरसाइकललाई 5 घन्टामा उक्त दूरी पार गर्नु पर्यो भने मोटरसाइकलले गति कतिले बढाउनु पर्ला भनेको चाहिँ यहाँ गति र के को कुरा छ, समयको कुरा छ। अब 30 किलोमिटर पुरा गर्न 6 घन्टा लाग्छ भने 5 घन्टामै सकाउनको लागि अर्थात् समय घटेपछि, समयलाई घटाउनु परेपछि गति त बढाउनु पर्यो होइन। 1 घन्टामा पार गर्ने दूरी जति गुडेर पार गर्न सक्छ त्यो दूरी त अलिकति के हुन्छ, बढाउनु पर्यो। यसमा कति बढाउनु पर्ला त्यो कुरा चाहिँ हामीलाई सोधेको छ, गति कतिले बढाउनु पर्छ भन्ने कुरा। अब यसलाई गर्छौँ है त। क्वेसन नम्बर 8, गति किलोमिटरमा 30 किलोमिटर पार गर्नलाई कति समय लाग्छ? 6 घन्टा। अब 30 किलो 5 घन्टामै पुरा गर्नका लागि चाहिँ 30मा कति किलोमिटर थप्नु पर्यो भन्ने कुरा चाहिँ हामीले यसमा थप्नु पर्ने हुन्छ। यो के हुन्छ त? अप्रत्यक्ष विचरण। अप्रत्यक्ष विचरण हुन्छ। त्यही भएर हामी अप्रत्यक्ष विचरण भएको कारणले यसमा 30लाई माथि नै राख्छौँ भने 30 प्लस यललाई हामी हरमा राखिदिन्छौँ, बाँकी रहेको यतापट्टिकोलाई चाहिँ हामी चेन्ज गरिदिन्छौँ, 5लाई अंशमा र 6लाई हरमा राखिदिन्छौँ है त। त्यसपछि अब यसमा क्रस गुणन गर्नुपर्ने हुन्छ, यो हामीलाई थाहा छ। 6 इन्टु 30 गर्दाखेरि कति हुन्छ भन्ने कुरा, कति हुन्छ त? 180 हुन्छ। त्यसपछि यो 5ले मल्टिप्लाई गर्नु पर्यो 30 प्लस यललाई। 5ले 30लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? 150। 5 इन्टु यल गर्दाखेरि 5 यल हुन्छ। अब यो 5 यललाई यता नै राख्यो, यो 150लाई यता लाग्दाखेरि यो माइनस हुन्छ। माइनस हुँदाखेरि 180बाट 150 घटाउँदाखेरि कति हुन्छ त? 30 हुन्छ है। त्यसपछि अब यो 5ले डिभाइड गर्छु, किनभने यल र 5 एकअर्कासँग मल्टिप्लाई भएर बसेको छ भने बराबरभन्दा अर्को साइडमा जाँदाखेरि पक्कै पनि डिभाइड गर्न जान्छ। अर्थात् 30लाई 5ले डिभाइड गर्दाखेरि चाहिँ 6 किलोमिटर आएको छ एन्सर। यसको मतलब हामीले कति गति चाहिँ बढाउनु पर्यो त? कतिले? 6 किलोमिटर गति चाहिँ बढाउनु पर्ने हुन्छ है त। 6 किलोमिटर बढाउनु पर्ने हुन्छ। यसको मतलब प्रति घन्टा कति हुनु पर्यो? 36 किलोमिटर चाहिँ हुनु पर्यो होइन त। यसरी हामी यसले गर्न सक्छौँ। अब हामी हेर्छौँ क्वेसन नम्बर 9लाई। क्वेसन नम्बर 9मा के भनेको छ त है? 3वटा कुर्सी र 4वटा टेबलको मूल्य कति भनेको छ? 7540, 7540 पर्छ। यदि एउटा कुर्सीको मूल्य रु 220 पर्छ भने एउटा टेबलको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। 3वटा कुर्सी 4वटा टेबलको जम्मा मूल्य दिएको छ, अनि त्यसपछि कुर्सीको पनि मूल्य दिएको छ। अब टेबलको चाहिँ मूल्य पत्ता लगाउनु पर्ने छ एउटा टेबलको। अब यसलाई हामी कसरी गर्न सक्छौँ त भन्ने कुरा हो होइन। सुरुमा त यो 3वटा कुर्सी र 4वटा टेबलकै पत्ता लगाउनु पर्यो। त्यसपछि एउटा कुर्सीको थाहा भएपछि हामीलाई पक्कै पनि 3वटा कुर्सीको थाहा हुन्छ होइन। एउटा कुर्सीको थाहा भएपछि 3वटा कुर्सीको थाहा हुन्छ। अनि यो 3वटा कुर्सी र 4वटा टेबलको हो भने 3वटा कुर्सीको मूल्य यसबाट घटाउँदाखेरि पक्कै पनि 4वटा टेबलको मूल्य बाँकी रहन्छ। अनि 4वटा टेबलको मूल्य थाहा भएपछि पक्कै पनि एउटा टेबलको पनि मूल्य हामीलाई थाहा हुन्छ नै। अर्थात् यस तरिकाले गर्न सक्छौँ। अब यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ लिखित रूपमा हेरौँ है त। क्वेसन नम्बर 9मा, क्वेसन नम्बर 9मा 3वटा कुर्सी र 4वटा टेबलको मूल्य कति हो त? 7540। एउटा कुर्सीको मूल्य 220 अनि एउटा टेबलको मूल्य चाहिँ हामीलाई सोधेको छ। अब 3वटा कुर्सीको मूल्य कति हुन्छ? 3वटा कुर्सीको मूल्य भनेको 3वटा कुर्सी भएको कारणले 3वटै कुर्सी लेख्यो है। 3वटा कुर्सी भएको कारणले 3वटा कुर्सीको मूल्य भनेको 220 इन्टु 3 गर्दाखेरि 660 हुन्छ।
चारवटा टेबलको मूल्य चाहिँ के हुन्छ त भन्दाखेरि 7540, तिनवटा कुर्सी र चारवटा टेबलको मूल्य। त्यसपछि तिनवटा टेबलको मूल्य, तिनवटा कुर्सीको मूल्य चाहिँ 660 भनेको छ। घटाउँदाखेरि पक्कै पनि चारवटा टेबलको मूल्य बाँकी रहन्छ, अर्थात् 6880 रुपियाँ चाहिँ चारवटा टेबलको मूल्य रहेछ। अब बाँकी रहेको एउटा टेबलको मूल्य भनेको चारवटा टेबलको मूल्य यति हो भने एउटा टेबलको मूल्य भनेको यसलाई केले भाग गर्नु पर्यो त? चारले भाग गर्नु पर्यो। चारले भाग गर्दाखेरि यहाँ कति आएको छ त? रु 1720 आएको छ। यो चाहिँ हाम्रो एउटा टेबलको मूल्य हो। यसरी यसलाई गर्न सक्छौँ। त्यसपछि अब हेर्छौँ हामी क्वेसन नम्बर 10लाई है। क्वेसन नम्बर 10लाई हेरौँ। क्वेसन नम्बर 10मा भनेको छ पाँचवटा गाई र दुईवटा गोरुको जम्मा मूल्य रु कति पर्नेछ? 1,35,000 छ। यदि एउटा गोरुको मूल्य रु 17,500 भयो, एउटा गाईको मूल्य पत्ता लगाउनुहोस् अथवा कति होला, एउटा गाईको मूल्य चाहिँ कति होला त, त्यो कुरा हामीले पत्ता लगाउनु पर्नेछ। पक्कै पनि यहाँ पाँचवटा गाई र दुईवटा गोरुको मूल्य दिएपछि त्यसपछि एउटा गोरुको पनि दिएपछि दुईवटा गोरुको निकाल्न सकिहाल्छ। त्यसपछि बाँकी भएको पाँचवटा गोरुको मूल्य बाँकी रहन्छ अनि त्यसलाई पाँचले भाग गर्दाखेरि एउटा गाईको मूल्य आइहाल्छ है। अब त्यही अनुसार क्वेसन नम्बर 10लाई गर्छौँ हामी। पाँचवटा गाई र दुईवटा गोरुको मूल्य कति छ त? 1,35,000। एउटा गोरुको मूल्य कति छ? 17,500। अब एउटा गाईको मूल्य चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। सुरुमा के पत्ता लगाउँछौँ? दुईवटा गोरुको मूल्य। दुईवटा गोरुको मूल्य भनेको एउटाको 17,500 पर्छ भने 35,000 पर्छ दुईवटाको। पाँचवटा गाईको मूल्य भनेको 1,35,000बाट दुईवटा गोरुको घटाउनु पर्यो होइन। यसरी गर्दाखेरि 1 लाख चाहिँ पाँचवटा गाईको मूल्य आएको छ। त्यसपछि एउटा गाईको मूल्य कति त भन्दाखेरि यो 1 लाखलाई नै 5ले भाग गर्दाखेरि 20,000 चाहिँ के को मूल्य रहेछ त? एउटा गाईको मूल्य रहेछ। यसरी चाहिँ हामी क्वेसन नम्बर 10लाई पनि गर्न सक्छौँ है त। एकदम सिम्पल तरिकाले पक्कै पनि बुझ्नुभएको होला। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अब त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 11मा के भनेको छ त? अब क्वेसन नम्बर 11मा भनेको छ, यदि एकजना मानिसले 10 दिनमा 28,000 कमाउँछन् भने एकजना मानिसले एक दिनमा कति कमाउँछ? तिनजना मानिसले 15 दिनमा कति कमाउँछन्? त्यसपछि क्वेसन नम्बर गमा चाहिँ सोधेको छ, चारजना मानिसले 10 दिनमा कमाएको आम्दानी भन्दा तिनजना मानिसले 15 दिनमा कमाएको आम्दानी कति प्रतिशतले बढी वा घटी हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। सुरुमा त एकजना व्यक्तिले कमाउने रकम पत्ता लगाउनु पर्यो, त्यसपछि तिनजना मानिसले 15 दिनमा कमाउने रकम पनि पत्ता लगाउनु पर्यो र लास्टमा हामीले के कति फरक हुन्छ त्यो कुरा पनि पत्ता लगाउनेछौँ। अब यसलाई हेरौँ है त। यसमा मानिस कतिजना छ त? चारजना। चारजनाले 10 दिनमा कति कमाउँछ? 28,000 कमाउँछ भनेको छ। अब एकजना मानिसले एक दिनमा कति कमाउँछ त भन्दाखेरि यक्स रुपियाँ कमाउँछ पक्कै पनि होइन। एकजना मानिसले एक दिनमा कति कमाउँछ? अनि तिनजना मानिसले 15 दिनमा कति कमाउँछ भन्दाखेरि यसलाई वाइ मान्नु पर्यो है, किनभने यो दुईवटै हामीलाई सोधिएको छ। अब यसमा प्रत्यक्ष हो कि अप्रत्यक्ष हो त्यो कुरा छुटाउनु पर्यो। हेरौँ है, मानिस चारजनाले 10 दिनमा 28,000 कमाउँछ, 1/4 बराबर। अब यहाँ 1/10 लेख्यो, किन त भन्दाखेरि मानिसको सङ्ख्या बढेपछि दिनको सङ्ख्या के हुन्छ? घट्छ। मानिसको सङ्ख्या बढेपछि दिनको सङ्ख्या घट्छ, त्यो काम सघाउन आवश्यक दिनको सङ्ख्या के त्यो घट्छ। पक्कै पनि यो अप्रत्यक्ष विचरण हुन्छ, त्यही भएर यो चेन्ज हुन्छ। त्यसपछि मानिसको सङ्ख्या बढेपछि कमाइ के हुन्छ त? कमाइ त पक्कै पनि बढ्छ, त्यही भएर यसलाई चाहिँ 28,000 अपन यक्स नै राख्छौँ। त्यसपछि अब यसमा 10 इन्टु 10ले के गरेको छ त भन्दाखेरि यो 10 इन्टु यक्स गर्दाखेरि 10 यक्स, त्यसपछि बाँकी रहेको 4 राखिहाल्यो, 28,000 यहाँ छँदैछ। अनि 10 यक्स इन्टु 4 गर्दाखेरि 40 यक्स इक्वल्स टु यो 28,000। अब यक्सको मानको लागि के गर्नु पर्यो त? यो 40ले 28,000लाई भाग गर्नु पर्यो। भाग गर्दाखेरि यक्सको मान चाहिँ कति आएको छ त? रु 700 आउँछ है। सायद हाम्रो मोबाइलको स्पेस सकिएको छ है, त्यही भएर यो भिडियो यतिमै अन्त्य गर्छु र बाँकी भिडियोलाई अर्को भिडियोमा समावेश गर्नेछु। बाँकी हिसाबहरूलाई आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।